भावहरू
याक्थुङमा लुङ्गा दाजुभाइहरू हाम्रो मनको भावनाहरू मिलाउनुपर्छ, बाज्नुहुन्न, होइन, छुट्टिनु हुँदैन।
छुट्टिनु हुँदैन, फुट्नु हुँदैन, टुट्नु हुँदैन,
मन्दुम हाम्रो एउटै हो, हाम्रो मौलिकता एउटै हो, परिवेश एउटै हो भनेर जोगाउनुपर्छ भन्ने नै हो।
जोगाउनु पर्छ। एकदम सुवर्ण आदाङबालाई पनि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय सुवर्ण दाजुलाई।
धेरैभन्दा धेरै उहाँले हामीलाई माया गर्नुहुन्छ।
धेरै धेरै साह्रै माया गर्नुहुन्छ हाम्रो लिम्बू गीत सङ्गीतलाई चाहिँ।
लिम्बू गीत सङ्गीतमा एकदम
नयाँ आउनेलाई त उहाँ पनि आफ्नो लगान गरेर आफ्नो शब्दलाई अब कतिले त अब एउटा शब्द लेख्नलाई धेरै पारिश्रमिक पनि उहाँ चाहिँ जसले माग्यो ड्याङ ड्याङ दिने खालको स्वभावको हुनुहुन्छ क्या।
हो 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 हुनुहुन्छ एकदम। Thank you so much.
त्यो हिसाब
अब यस्तो गीतहरू त जन्मन गाह्रो नै हुन्छ, तर पनि अब तपाईँहरू हुन्जेल चाहिँ जन्मिनुपर्छ भन्ने।
गाह्रो। एउटा कुरा हजुर बोल्दै गर्दा पनि एउटा कुरा अहिले यो हाम्रो शब्द, उहाँको शब्द हामीले छोटो गुनगुनायौँ, यो शब्दको बावजुद पनि अहिले एउटा एक किसिम एक्ला एउटा नयाँ पालाम सुङ पालाम पुस्तक निकाल्नु भएको छ, तपाईँलाई मैले दिएँ होइन।
पक्कै
त्यो पालाममा सबै श्रोताहरू पालामलाई जति पनि माया गर्नुहुन्छ तपाईँहरूले खोजी खोजी अध्ययन गर्नुहोस् है भन्न चाहन्छु।
ए के नाम पो थियो? मैले त पाएको छु।
एक किसिम एक्ला, एक किसिम एक्ला।
ए है, हिजो मैले पाएको छु। अब कार्यक्रमको व्यस्तताले मैले त्यहाँ छिर्न पाएको छुइनँ।
हो होइन, ठिकै छ। त्यो नेपालीमा पनि छ, हाम्रो
लिम्बूमा।
श्रीगङ्गा लिपि लिम्बू भाषामा पनि छ।
यस,
तपाईँहरूले अध्ययन गरेर मजाले उहाँलाई हौसला बढाइदिनु होला, उहाँको लेखनलाई फेरि फेरि पनि गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि पक्कै पनि राम्रो हुन्छ।
हजुर हजुर, अगाडि बढ्नु।
हुन्छ नुगेन, यस्तै यस्तै सन्दर्भमा तपाईँसँग त भलाकुसारी गर्नेहरू धेरै मन छ।
तपाईँसँग भेट्दै गर्दा र हिजोको कार्यक्रमलाई समीक्षा गर्दै गर्दा धेरै भावुक बनायो, यो ठाउँमा टेकाउनु भयो। तपाईँको प्रस्तावलाई आयोजकले स्वीकार्नुभयो र आयोजकले हिजो बेलुका भेट्नु आउनुभयो। त्यो यस्तो सबै बोल्दै हुनुहुन्थ्यो, म चाहिँ उहाँहरूलाई हेर्दै बसेँ भावुक भएर। यस्तो दिन पनि हुने रहेछ मेरो, पहिला म नेपाल बसेको भए, म विदेशमा यति हार्ड काम गरिन्छ तैपनि लोकसङ्गीतलाई मैले नछाडेर नै त यो ठाउँमा मैले स्थान पाएको होला जस्तो लाग्यो।
ओहो,
धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अरू त के भन्दिनँ, हामी जस्तै लोकगीत प्रेमी एउटा लोक संरक्षकहरूलाई तपाईँहरूको गाउँठाउँमा बोलाइदिनु होला। हामीलाई पारिश्रमिकै दिनुपर्छ धेरै भन्ने छैन, तपाईँले जे सक्दो दिनुहुन्छ हामी लिने हो, दिनै हुन्न भने पनि हामीले गाइदिने हो, लोक सङ्गीतलाई संरक्षण गरिदिने हो।
गाइदियो।
यो नै मैले ठुलो ठान्छु।
अरू कलाकार जस्तो यति रेट त्यति रेट, रेटै हुँदैन।
यति रेट भन्ने हुँदैन, रेटै छैन, रेट हुँदैन।
वास्तवमा गीत सङ्गीतमा रेट हुन्छ?
किनभने हामीले प्रस्तुति दियो, हामीलाई माया लागेर उहाँहरूले सम्मान गर्नुभयो भने त्यो एक्सेप्टेबल हो।
रेट हुँदैन। It's fine.
अनि अब मेरो रेट यति, म आउँदिनँ आउँदैन भन्ने नै छैन। र यो हामी तर कहिलेकाहीँ लाग्छ, धेरै ठाउँमा सुनेको छु मैले, राजु अङदेम्बेको रेट धेरै छ कि क्या हो भन्ने पनि छ। अनि गीत सङ्गीत दिँदा पनि त्यो कुरा गर्नुहुन्छ क्या, राजु अङदेम्बेले सङ्गीत गर्दा कति लिनुहुन्छ। प्रायः म धेरै जस्तोलाई फ्रीमा गरिदिइरहन्छु। तपाईँहरूले मेरो सङ्गीत मन पऱ्यो भने मलाई दिनुहोस्, चाउमिन दिनुहोस्, मोमो दिनुहोस्, खाने भने पैसा छैन भने नदिनु, दियो छ भने ल है खर्च भन्ने एक्सेप्टेबल हो। तर सङ्गीत बाँच्नु पर्यो। त्यो हिसाबले पनि तपाईँहरूको गाउँठाउँमा, तपाईँहरूको त के भन्नु, मेरै गाउँठाउँमा मेरै क्षेत्रमा मलाई बोलाउँदैनन् होइन, त्यो मेरै गीत सङ्गीत सुन्नुहुन्छ होला, मलाई चिन्नुहुन्न। साँच्चै भन्दाखेरि मेरो दक्षिणी भेग, म एकदमै मेरो जिल्लाको बिचमा यासोक रानीगाउँ आङसराङमा त्यहाँबाट बिलङ गरेको मान्छे।
यो अलिक दुःख पनि लाग्छ।
पल्लो लाइन लिम्बाको रूपमा दोर्दिम्बा अब राजु अङदेम्बे भेट हुँदा पनि चिन्नुहुन्न, माथिल्लो लाइनमा उत्तरी भेग पनि चिन्नुहुन्न। किनभने गीत सङ्गीत त सुन्नुहुन्छ होला, चैतको महिनाहरू बाँसले काटीहरू सुन्नुभयो होला, बोकी फुलफुरीहरू सुन्नुभयो होला, अनि अब अहिलेको नयाँ नयाँ गीतहरू पनि सुन्नुभयो होला, पालामहरू कति सुन्नुहुन्छ होला। तर त्यो पालामहरू, त्यो हाकपारीहरू कति सुन्नुहुन्छ होला, त्यो पालामहरू हाकपारीहरू सारङ्गीमा रेटेर गाएर त्यो सुनाउनु पर्ने कति गर्व लाग्थ्यो होला हामीलाई होइन।
साँच्चै।
त्यो दिन आएन। तर अब अहिलेको मिडिया छ, आफै फेसबुकमा बोल्यो, त्यस्तो छ।
आउँछ होला, अब आउँछ होला। आएन भने पनि रिसाउनुहुन्न, मलाई जहाँसम्म लाग्छ।
होइन, रिसाउनुहुन्न, रिसाउनुहुन्न, किनभने गुनासो पनि गर्नुहुन्न, किनभने हामीले पनि उहाँहरूलाई योगदान दिएका छैनौँ।
ठिकै छ। एकचोटि जाँदा जाँदै पालम सुनौँ न, तपाईँको मुखारबिन्दुबाट नै।
पालामको कुरा गर्दाखेरि अहिले धेरै नै पालाम माथि आएको छ, गर्व लाग्छ। अनि सुरु सुरुमा त साँच्चै पालाम गाउँदाखेरि होइन के भयो, यो पालाम हराउने हो कि जस्तो लाग्थ्यो कि पहिला 20-25 वर्ष अगाडि क्या, अब त्यो त्यस्तो लाग्थ्यो।
अरू है
तर अहिले भाइ बहिनीहरू यति आउनु भएको छ,
आउँदैछन् आउँदैछन् आउँदैछन्
यस्तो गर्व लाग्यो। यो पालाम यसरी आउँछ जस्तो त मैले 100मा 10 पनि सोचेको थिइनँ।
है। तपाईँले गाउँदा त फाटाफुट्ट
फाट्ट होइन, फाटाफुट्ट त होइन, हिजो अस्तिसम्म 2-4वटा मात्रै हो।
ए
मनु बहिनी र म मात्रै त पालाम ल्याउने।
ए है
अनि भगत दाइ हुनुहुन्थ्यो, उहाँले त्यो खालको राजनीतिक माहौल पनि त्यस्तै थियो र जनजागरण खालको पहिलो हाम्रो लिम्बू गायक भए तापनि उहाँले पालामहरू गाउनु भएन।
ए
अनि एउटा जनजागरण खालको गीतहरू ल्याउनु त्यो हिसाबले ठिकै छ। यो छोटो
पाला प्लिज स्थायी।
श्रोताहरूलाई धेरै त अब होइन, जाँदा जाँदै फेम्बी पाङचालम साते सारे फेम्बी भाङचालम साते सारे ए हा हा हाइमा के निवा ताजिङ पा ते सारे के निवा ताजिङ पा ते सारे ए हा हा हाइमा। यो मेलोडी चाहिँ तपाईँले जुन बोल्नुभयो, अब सेमई भन्नुभयो, यो सेमई मेलोडीमा पर्छ।
ए यो चाहिँ है यो छुट्टिने ए
एकदमै भावको साथ छुट्टिने बेलाको मेलोडीहरू। त्यही भएर तपाईँलाई बास सोधाउने, तपाईँको मनको भावनाहरू यो पोखिदिनु होला भनेर सोध्दै हजुरहरू समक्ष।
तपाईँको अझै पनि मलाई कस्तो बिदा माग्नै मन लागेन। उहाँहरूले फेरि एउटा अर्को पनि गीत सुन्न पाए हुन्थ्यो भन्ने हुनुहुन्छ जहाँसम्म, किनभने मलाई मेरो अडियन्सहरू, मेरो दर्शकहरू त र मेरो भिडियो रुचाउनै हुन्छ।
हजुर
हाकपारे पनि एकचोटि तपाईँको साह्रै मनपर्ने छ हो, त्यो पनि गाउन हाकपारे पाला, किनभने तपाईँको आवाजहरू त हामीले राखी त रहनु पऱ्यो नि होइन, त्यसैको लागि भए पनि।
हातपारे। अब हाकपारे चाहिँ अहिले अब हजुरले जति सोध्नुभयो, हाकपारे हाम्रो एउटा हाकपारे भन्ने बित्तिकै सिधै छुने भनेको मौलिक लिम्बूहरूको मौलिक भाका हो भनेर सबैले चिनिने वर्ल्ड वाइज। र यो हाकपारेलाई अहिलेसम्म हजुरले पनि अध्ययन गर्दै हुनुहुन्छ, रिसर्च गर्दै हुनुहुन्छ।
आहा, यो चाहिँ मेरो एकदम
मैले पनि जति मैले क्षमताले भ्याएसम्म गरेका थिएँ र हाकपारे र पालामको चाहिँ ठ्याक्कै यो हो भन्ने कुरा चाहिँ पाइएको छैन।
अहिलेसम्म भएछ। यो जस्तो अलिकति यसलाई खोतालौँ धेरै त हेर्नु होला।
हजुर हुन्छ,
जस्तो यो हाकपारे चाहिँ त्यो मान्छे रुएर, त्यो रुएर आएको भए या मुन्धुम मतलब हाम्रो येवा साम्बारको त्यो थाल बजाउने कसरी जोडिन्छ यो हाकपारे
दुइटै जोडिन्छ, जोड्नु भन्नुभयो खोज्नु होला, दुइटै जोडिया रहेछ। मैले चाहिँ जहाँसम्म मैले अध्ययन गर्दा तपाईँको जुन येवा सम्बा फेदाङमाहरूले जुन मुन्धुमबाट फलाउँदा त्यो एउटा खिड्का आउँछ, भाका आउँछ, त्यो पनि जोडिया छ।
मुन्धुमहरू? ए
र अर्को हाम्रो रुँदा तपाईँहरूकोमा अब यो ठाउँतिर साम्दाखुङ निकाल्ने चलन थियो कि थिएन?
छ, अहिले पनि छ नि।
छ नि होइन? अहिले धेरै हाम्रो ठाउँ बिदा गरेर चढाउने, पर घरदेखि पर लगेर रुँदै कराउँदै पश्चिमपट्टि हो।
अन्तिम बिदाई गर्दाखेरि चढाउने पश्चिमपट्टि जहिले पनि घाम चाहिँ
त्यस बेला तपाईँले कतिको याद गर्नुभएको छ, रुने मान्छेलाई एउटालाई मात्रै दिएको हुन्छ पोरो मिमाङले,
ए जस्तो कस्तो
तागेरानी उफुमाङले एउटालाई मात्रै मेलोडी दिएको हुन्छ, त्यो अरूले दिँदैन।
है
त्यो कुरा अब कतिको रिसर्च गर्नुभएको छ उहाँहरूले, नयाँ हुने पुरानो होइन। त्यो जुन तपाईँले सुन्नुभयो होला, आशाई बाबु ओइ ओइ आख्याङने गेबे बाबु ओइ बाबु ओइ ओइ ओइ, यो एउटा मेलोडी छ नि, त्यो एउटालाई मात्रै दिन्छ, सबैले गाउँदैन के।
सक्दैनन् कि ती भावमा डुब्न चाहिँ सक्दैनन्।
होइन, सक्नु त सक्छन् होला, तर त्यो चाहिँ एउटा तागेरानी उफुमाङले चाहिँ तपाईँको त्यति धेरै चेलीबेटीहरू हुनुहुन्छ, एउटालाई मात्रै दिन्छ क्या।
ओहो है,
त्यो चाहिँ मलाई कसरी थाहा पाएको भने एकजना मेरो ठुलो येवा साम्बा तुम्बा हुनुहुन्थ्यो, म उहाँसँगै धेरै कुद्थेँ।
ओहो यस,
उहाँले चाहिँ मैले एकदम सानोमा पनि कौतूहल क्या, मेबे आन्दोम्बे ह्याङ्गिन चाहिँ एक्लै हापायो भन्दाखेरि हने थो पिरोबारो भन्ने माथिबाट दिएको, उसलाई चाहिँ अटोमेटिक त्यो भित्रबाट भक्कानो फुटेर चाहिँ त्यो भाव दिनुहुन्छ, फिलिङ्स दिनुहुन्छ क्या।
ए ए ओहो, त्यो फिलिङ्समा
अनि उहाँले नै सबै कुरा तपाईँ लाभा श्रोताहरूलाई पनि भनौँ होइन, यो हाम्रो कुराहरू भेट भएको बेला,
भनौँ न, भनौँ
त्यो बेला त्यो सम्नाखुङ निकालेको बेला घरदेखि जब एउटा थुन्चेमा उहाँलाई चढाउने भएभरका हामीले आर्थिक अवस्थाले भ्याइसम्म सबै चिजहरू पकाएर लगिन्छ नि, अन्तिम बिदाई त्यहाँ फकाएर हो।
थुन्चे कुन्जी चित्र, अन्तिम विदाई
त्यो बेला त्यो जब त्यो डिस्टेन्समा नै त्यो गाउनेले फकाइसकेको हुनुपर्छ अरे क्या।
हो है।
जस्तै एउटा मेलोडी सुनौँ होइन,
प्लिज प्लिज प्लिज।
पेकारू मेलए बाबु ओइ ओइ, यो ओइ ओइ एउटा मेलोडी होइन। आतान्छे गेबे बामु, यो पनि मेलोडी हो। यसरी उहाँले फकाउँदै फकाउँदै त्यो जाने मान्छेलाई हामीदेखि माथि जाने बिदाई गर्दा त्यसलाई चाहिँ फकाएको मेलोडी अरे, उहाँलाई चाहिँ माथिबाटै दिएको अरे।
विदाई गर्दै मेन हापे भए नोरिखाङ भए भन्छ नि, राम्रोसँग बस है।
हो हो, त्यस्तो त्यही मेलोडीबाट चाहिँ हाम्रो हाकपारीहरूको खिटकाहरू जन्मिया रहेछ। अनि त्यही मेलोडीलाई चाहिँ भरे फेरि अब भोजमा मेलोडी बेग्लै होइन, तपाईँको बेलुका काम सबै जोखिएपछि त राम्रो गाउनुहुन्छ नि हाकपारेका।
अब बिदाई भयो, अब जहिले दुखी पनि हुनु भएन, अलिकति खुसी साटासाट गरौँ भन्ने टाइपको हुन्छ।
अब हो। अनि यो हाकपारेको बारे हजुरले जुन सोध्नुभयो त्यसको लागि चाहिँ एउटा कुरा राखियो, यसको विस्तृत रहेछ, हामीले अहिलेसम्म पनि पुष्टि गर्न सकेका छैनौँ। यसको लागि हामी आफै लिम्बूमा आफैमा पनि हामी कमजोरी छौँ, त्यो हिसाबले पनि अझै हामी गर्नुपर्छ। तपाईँ पनि रिसर्च गर्दै हुनुहुन्छ, हामी पनि यो फिल्डमा।
एउटा तपाईँ बोल्दै गर्दा पनि तपाईँ बोली काटेँ, एउटा मैले दुईवटा पनि सुनेको छु, यो त छँदै नै छ। अर्को चाहिँ हाम्रो तेह्रथुम जिल्लाको यो हाकपारा भन्ने ठाउँमा चाहिँ एउटा ओराड छ क्या, अनि हाकपारे चाहिँ त्यहाँबाट पनि उत्पत्ति भएको हो। जुन त्यो ओराडमा त्यो आफूले चाहिँ त्यो आवाज चाहिँ जस्तो कसैले बोलाइरहँदाखेरि त्यो ठोकिएर चाहिँ पारी त्यो कुमाया सरी तुम्बिया गाउँपालिका मुनि छ नि,
मैले पनि सुने, अग्रजहरूसँग सुनेको छु हजुर। त्यो पुगेको छुइनँ म चाहिँ।
होइन त्यो तुम्बियाको जस गाउँपालिकाको त्यो आठै सरी त्यो ठ्याक्कै ठुलो गाउँ चाहिँ थाहा छ जस, एनिवे त्यो हाकपारादेखि चाहिँ त्यो तल मुनि हाम्रो तेह्रथुम जिल्लाको छतर गाउँपालिका पर्छ होइन, त्यो ओराडमा चाहिँ आफ्नो आवाज राख्दाखेरि थर्किएर चाहिँ पारीबाट फेरि यता आउँछ नि, त्यो के भन्छ नि त्यो, अनि त्यहाँबाट नि उत्पत्ति भएको। अनि अर्को चाहिँ हाङ जस्तो राजाको आवाज कि के समथिङ, ए राजा बोल्यो
हाङिन पारे भन्ने। मैले पनि पहिला अब आजभन्दा 20-25 वर्ष अगाडि रिसर्च गर्दा चाहिँ अब जस्तै मैले त्यो ठाउँ हाकफारा भन्ने ठाउँ त अहिले तमरकोरीको बाटो हिँड्दा चाहिँ एउटा हाकफारा भन्ने लेखेको चाहिँ देखेको थिएँ, तर त्यही ठाउँमा अवलोकन चाहिँ गरेको छुइनँ।
के रहेछ यो चाहिँ हो
त मैले पनि सुन्नुको चाहिँ के सुनेको थिएँ नि पहिला जति मैले गर्दाखेरि चाहिँ त्यो ठाउँको थाहा नभइकन सुन्दा चाहिँ एउटा ओडार थियो अरे, ओडारमा लामो फुक्कु एउटा होइन गुफा जस्तै गुफा जस्तो थियो अरे।
फोक्ताङ भनौँ, फुकु भनौँ,
अनि यता बसेर ओ गर्दा चाहिँ परबाट ओ गरेर चाहिँ गुन्जयमान हुन्थ्यो अरे।
त्यो है, त्यो
त्यहाँबाट पनि हाक्सिङाङ क्या, हाक्सिङाङ भनेको इक्लान हाक्सिङाङ नानु फेरा पारा
है ए त्यो उता आवाज चाहिँ बिस्तारै बिस्तारै दिँदै
पर गएपछि यता आउँछ नि त। हाक्सिङाङ भनेको चाहिँ ठ्याट नेपालीमा हाक्सिङाङ भनेको चाहिँ ठोकिएर अब हानेर भनेको बुझिन्छ, स्वरलाई हानेर चाहिँ फर्केर आएको भन्ने चाहिँ त्यो तपाईँले ओ गऱ्यो ओ साथीलाई करायो भने अनि परबाट हाउ भन्दाखेरि परबाट हाउ गरेर आउँछ नि त।
गएर आएको ए ए ओ गर्दै ए पर जङ्गलमा
त्यसरी पनि त्यहाँबाट पनि त्यो मेलोडी चाहिँ हाकपारै उत्पत्ति भएको चाहिँ होइन, म पनि त्यो चाहिँ मान्दिनँ, मेलोडी चाहिँ त्यहाँबाट पनि आयो अरे होइन।
त्यहाँबाट चाहिँ बिलौन ए
अनि अर्को कुरा चाहिँ हाङ चाहिँ अब पहिलाको हाम्रो हाङले चाहिँ हाङलाई चाहिँ अब त्यो मैले सुनेको अनुसारले यो पुष्टि चाहिँ भएको छैन होइन।
त्यो हाङ चाहिँ के हो? हाङ भनेको चाहिँ राजा हो हाम्रो लिम्बू भाषामा। यस
अब प्रजाहरू चाहिँ अब लाई चाहिँ हाङ एकदमै साह्रै बिरामी भएको बेला चाहिँ हाङले प्रजाहरूलाई सबैलाई चाहिँ बोलाएर दियो बत्तीहरू बाल्न लगाएपछि हाङ चाहिँ बोल्दाखेरि चाहिँ एकदमै के पो त्यो आफ्नो भावना क्या, ए अखि यसै तरिकाले एकदम भावना तरिकाले बोल्छ नि त। बिजुवाहरू पनि त्यो तपाईँले कतिको सुन्नुभएको छ, यो देवारीहरूले त्यो यो भुँडी जस्तै हाम्रो चेलीबेटीहरू नानी गर्भाशय हुन्छ नि, गर्भवती, त्यही बेला पर आधा चौबाटोमा एउटा पक्चोना गरिन्छ नि, तपाईँले याद गर्नुभएको छ कि छैन?
सापुक पूजा?
हो, सापुक पूजा। त्यो बेलाको मेलोडीमा चाहिँ त्यो दिन्छन्।
ए, त्यो पेट पूजा चाहिँ, बच्चा चाहिँ सुरक्षितसँग
पेट पूजा गर्दा रहोस्, सुरक्षितसँग बाँचोस्, त्यो बेलाको मेलोडीमा चाहिँ तपाईँले त्यो गर्ने मान्छेले चाहिँ ए आल्ल गन्छी सेगेक सुरुङ्नो कोथो आगेरे चिरो मामुई, यसरी सातो तल बसेको हुन्छ अरे भन्ने चाहिँ सुने। त्यहाँबाट चाहिँ बोलाउँदै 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 ल्याएर हाम्रो घरभित्र हाल्नुहुन्छ कि
भित्रै
भित्रै यसरी खेलाउँदै हो। त्यसरी चाहिँ हाङ बिरामी भएको बेला चाहिँ लास्टमा चाहिँ प्रजाहरूलाई चाहिँ आफ्नो भावनाहरू लु यिनी अब तपाईँहरू सुर्ता नगर, म ठिकै छु, अनि तपाईँहरू दियो बत्तीहरू बाल गाउँठाउँमा म राम्रै हुन्छु होला भनेर चाहिँ मेलोडी तरिकाले बोल्नु भएको अरे कि हाङिन पारे लु, हाङिन अखरार पारे लु, अनि दियो बत्ती हाङबङ भनेपछि त्यो गाउँघरमा पनि त्यसरी चाहिँ ए हाङिन पारेर गरेर गर्नु थालेको अरे भन्ने चाहिँ बुझियो। तर ठ्याक्कै यसको पृष्ठभूमिमा कसरी हाकपारी उत्पत्ति भयो, कसरी पालाम उत्पत्ति भयो चाहिँ छैन।
अहिलेसम्म
मैले धेरै पालामको पुस्तकहरू पनि पढेँ, खिलराज युङयाङ दाईको, पुष्प थाम्सुवाङ दाईको, चन्द्रकुमार शर्मा दाईको, अहिले नयाँ नयाँ सुवर्ण दाजुहरूको, यहाँ हाम्रो एकजना हुनुहुन्छ नि तल अमृत के के सम्मान्थे दाजु पनि हुनुहुन्छ, धरानमा हुनुहुन्छ नि पालाम, उहाँहरूले पनि पालाम पुस्तकहरू लेख्नु, तर त्यो पुस्तक मैले अध्ययन गर्नु पाएको छुइनँ। अनि यसरी पालामहरूको परिभाषा पढ्दा चाहिँ कोही कोही चाहिँ अब त्यतिकै एउटा काल्पनिक किंवदन्ती हो कि जस्तो पनि लाग्ने होइन।
ठिकै छ।
अनि माफ गर्नु होला, अहिलेसम्म चाहिँ हाम्रो पालाम र हाकपारेको चाहिँ ठ्याक्कै पृष्ठभूमि म पुगेको छुइनँ।
यदि हाम्रो यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यस्तो है भनेर हजुरहरूले पनि कमेन्ट बक्समा कृपया राखिदिनु होला।
हामी
त्यसो गर्दाखेरि हामी खोज्ने मान्छेले
एउटा खोज्ने मान्छेले एउटा हामीले सुनेको तरिकाले भन्ने मात्रै हो। अझै पनि हामीभन्दा विज्ञहरू हुनुहुन्छ एकदम विज्ञहरू हुनुहुन्छ।
होइन,
त्यही भएर
ल जाँदा जाँदै हाकपारे चाहिँ सुनौ।
हाकपारेको धेरै सम्बोधनहरू हुन्छ। सम्बोधनहरू पहिला अब हाम्रो केवाफुङमा साम्लो तिमाङहरूको सबैजना। फेरि हाकपारेलाई चाहिँ कस्तो भने हाकपारेकै बारे धेरै बोल्ने भयो होइन, यो किन पनि बोल्नुपर्ने हो भने हाकपारेलाई चाहिँ अलिक रिसर्च पनि, यो हाकपारे
पालाम जति अलिक आएको पनि छैन होला हौ।
होइन, यो आउनु गाह्रो पनि हुन्छ, किनभने हाकपारे गाइसकेपछि विधि पुर्याइएन आफै नै बिरामी हुन्छ नि त।
ए हो, त्यो हाम्रो मुन्धुममा छ।
मुन्धुममा, मुन्धुममा तपाईँको त्यो मुन्धुम अनुसारले त्यो मेलोडी त्यो तरिकाले गाइयो भने आफैलाई नै बिरामी हुने खालको हो, त्यो हिसाबले पनि डर लाग्छ
लिम्बू मुन्धुम, अहिले। नयाँ कुरा पनि
अनि अब साम्रो तिमाङहरू त टोटल्ली हाम्रो अदृश्य माङहरू हो नि त।
हामी
तपाईँ केवाफुङ माङहरू अनि प्रकृति पूजाको उहाँहरूको आशीर्वादले उहाँहरूको इक्लाले नै गाउने, त्यही भएर उहाँहरूलाई माफी माग्दै त्यो छोटो टुक्का मात्रै गाइदिन्छु ल।
प्राकृतिक पूजा
ए ओ रिलो ए ए तु तु यम्बा ए तुम्याहङ यम्बासी ए नाली थाङबेन ए तेङजुमङ यम्बासी ए के सिङ्गिङ गर ए पानु अङ यम्बासी ए थामेन्दिङ गर ए मानु अङ यम्मासी ए ते लागिन लासो ए फेमाल लेग ए हाक पारे मुन्धुम ए के मालेग ए ओरिलो ए नाभुजी हयङ ए नाजु साले ए अखिल आनी ए आजु साले ए नालिगिन सानु ए सिसागिन मेन्छि ए अखिल आइङ्ग ए नेतिगिन फुवा ए फेक्तेले गमु ए आइयाको आम्बी ए ani e lamang e hangwanu mo i e pi ma si phangga e ajub sa membi e o यसरी उठान गरेर अब नेतिगेन फुवा लगन गरे पश्चात चाहिँ मजाले आशीर्वाद दिने कुरा क्रमैसँग जान्छ। यो आशीर्वाद दिने क्रममा बेग्लै बेग्लै हुन्छ पाला, जस्तै सेम्मै तुम्मै होइन,
हाकपारेको
पनि त्यसरी नै। अनि अब बिहेको आशीर्वाद बेग्लै, अनि रमाइलो गर्ने हुन्छ नि दसैँ तिहारमा, त्यो आफ्नै
तरिकाले आशीर्वाद र बिहेको आशीर्वाद छुट्टै हुन्छ,
छुट्टै, धेरै छुट्टै, अनि मुन्धुमहरू पनि छुट्टै, अनि त्यस्तो छ। अनि अहिलेसम्म चाहिँ अब यहीँबाट उत्पत्ति भएको भन्ने चाहिँ पाइएको छैन।
एनिवे, हाम्रो यो भलाकुसारीलाई तपाईँहरूलाई कस्तो लाग्यो जस्तै त्यस्तै कमेन्ट बक्समा खुल्ला छ, कमेन्ट राख्नु होला।
हामी त एउटा खोजी गर्ने यात्री हो, हजुरहरू नै एकदमै विज्ञहरू हुनुहुन्छ, धेरै विज्ञहरू हुनुहुन्छ। कोही अब आउनुहुन्न, कोही होइन, तैपनि सल्लाह सुझाव चाहिँ दिनुहोस् है आदाङबासे।
आदाङबासे।
आदाङबासे, हजुर।
तपाईँको कमेन्टको कौतूहलतालाई हामी समेट्ने प्रयास गर्नेछौँ भन्दै आजको बसाइबाट हामी बिदा हुन चाहन्छौँ।
एकदम
आदरणीय दाजु।
र अन्त्यमा पनि सबैजनाले हाम्रो यो बसाइलाई बोल्दै जाँदा के कति गल्ती भयो होइन, हामी दुवैजनालाई माफी माग्दै र फेरि पनि यो एकदमै अहिलेको एउटा माहौलमा एकदमै चर्चित ठाउँ बसन्तपुर गुराँसको राजधानीमा एउटा आउने अवसर दिनुहुने मेरो प्यारो भाइ र यसै भिडियो तेह्रथुम एचडी बाट न्युजबाट जति पनि हामीलाई सुन्दै हुनुहुन्छ र पछाडि फेरि सुन्नुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
तेह्रथुम
फेरि पनि लोक सङ्गीतलाई माया गरिदिनु होला र लिम्बू गीत सङ्गीतलाई माया गरिदिनु होला भन्दै लुङमेन सेवारो नगेन।